विगत केही वर्षदेखि मैले मण्डलीमा विदेशबाट आएका नवआगन्तुकहरूलाई मलजल गर्दै आएको छु। मसँग मलजल गर्ने कामको अनुभव र मैले तिनीहरूको भाषा अलिअलि बोल्ने भएकाले नवआगन्तुकहरूलाई मलजल गर्नेसँग सम्बन्धित समस्या आइपर्दा ब्रदर सिस्टरहरूले प्रायःजसो मसँग सहयोग माग्थे र उनीहरूले प्रायःजसो मेरा सुझावहरूलाई मान्थे। कहिलेकाहीँ ब्रदर सिस्टरहरूले नवआगन्तुकहरूका केही समस्याहरू समाधान गर्न जान्दैनथे, तर मैले सजिलै ती समस्या समाधान गर्न सक्थेँ। त्यसकारण मलाई आफ्नो सामर्थ्य राम्रो र मेरो काम गर्ने क्षमता औसतभन्दा माथि थियो भन्ने विश्वास थियो। चाँडै म सुपरभाइजरका रूपमा चुनिएँ र मलजल कामका साना ठुला काम कुराहरूबारे बन्दोबस्त र अन्तिम निर्णयहरू गर्न जिम्मेवार थिएँ। मैले यो अनुभूतिको धेरै मजा लिएँ। पछि मलजल गर्नुपर्ने नवआगन्तुकहरूको सङ्ख्या वृद्धि भएसँगै मसँग सहकार्य गर्न र कामका जिम्मेवारीहरू बाँड्न मण्डलीले एमिली नाम गरेकी सिस्टरको बन्दोबस्त गरियो। हाम्रो पहिलो बेलामा एमिलीले मलजलका विद्यमान समस्याहरूबारे आफ्नो विचार र मत व्यक्त गरिन्। ब्रदर सिस्टरहरू सबैले उनीसँग सहमति जनाए, तर मलाई असहज लाग्यो। छोटो समय कर्तव्य निर्वाह गर्नुका बावजुद मैले एमिली व्यावसायिक मामलाहरूमा ज्यादै अन्तर्दृष्टिपूर्ण हुन्छन् भन्ने अपेक्षा गरेकी थिइनँ। उनी हामीसँग आबद्ध हुनुभन्दा पहिले छलफलहरूमा सबैले मेरो कुरा सुन्थे, तर अहिले उनी आएर मबाट सबै ध्यान खोसी आफूतिर तानेकी थिइन्। भविष्यमा उनले ब्रदर सिस्टरहरूसँग लामो समय बिताएर आफ्ना अझ धेरै सफलता र लाभहरू देखाएपछि सबैजनाले उनलाई निश्चय नै उच्च सम्मान गर्ने थिए, जसले समूहमा मेरो हैसियतलाई जोखिममा पार्ने थियो। म यसबारे जति धेरै सोच्थेँ त्यति नै चिन्तित हुन्थेँ। एक दिन अगुवाले हामीसँगै कामको समीक्षा गरे। उसले एमिलीले मलजल गरेका नवाआगन्तुकहरू सामान्य रूपमै भेला भएका र धेरैजना आफ्ना कर्तव्य निर्वाह गरिरहेका, तर मैले मलजल गरेका नवाआगन्तुकहरूमध्ये धेरैजना सामान्य रूपमा भेला नभएका र केहीले मात्र आफ्ना कर्तव्य निर्वाह गरिरहेका देखे। यस्तो परिस्थिति देखेर अगुवाले मलाई मेरो जिम्मेवारीका केही काम एमिलीलाई दिनु भने। जब मैले यो सुने, मैले मनैदेखि घोर प्रतिरोध गरेँ र सोचेँ, म जिम्मेवार भएको कामका नतिजाहरू राम्रा नभए पनि मैले अझ धेरै मेहनत गरेँ भने ढिलो चाँडो यी समस्याहरू सुधार र समाधान हुनेछन्। मैले किन मेरो काम एमिलीलाई दिनु? यदि ब्रदर सिस्टरहरूले यो कुरा थाहा पाए भने उनीहरूले मेरो बारेमा के सोच्लान्? उनीहरूले पक्कै पनि मेरो कार्यक्षमता पर्याप्त नभएको सोच्नेछन्। त्यसपछि म कसरी यो समूहमा रहन सक्थेँ? अझ म जिम्मेवार भएको काममा एमिली सामेल भइन् र सबैजनाले उनको कुरा सुन्न थाले भने मेरो कुरा कसले सुन्नेछ? त्यसले मलाई सुपरभाइजरबाट नाममात्रको सुपरभाइजर बनाउँदैन? तर अगुवाले यसको बन्दोबस्त गरिसकेका थिए र मैले उहाँलाई सिधै इन्कार गर्न सकिनँ। त्यसैले मैले मन नलागी नलागी एमिलीलाई कम महत्त्वका केही कार्यहरू दिएँ। म प्रायःजसो उनीसँग कामका बारेमा छलफल गर्न सक्रिय रूपले भेट्दिनथेँ र उनले मलाई कहिलेकाहीँ सन्देशहरू पठाउँदा मैले ती पढेपछि प्रतिक्रिया दिन अनिच्छुक हुन्थेँ। लगत्तै मैले हन्टर नाम गरेको ब्रदर खराब स्थितिमा रहेको थाहा पाएँ। त्यसैले उसलाई साथ सहयोग गर्ने तयारी गरेँ। तर अनपेक्षित रूपमा एमिलीले हन्टरसँग सङ्गति गरिसकेको कुरा मलाई भनिन्। हन्टरसँग सङ्गति गर्ने सधैँ मै हुन्थे, तर अहिले तिमीले मलाई केही नभनी उसँग सङ्गति गर्यौ। के तिमी मसँग होडबाजी गरिरहेकी प्रष्ट छैन र भन्ने सोचेर म अलि निराश भएँ। खास गरी जब हन्टरले भेला भएको समयमा एमिलीको सङ्गति उसलाई लाभदायक भएको र उसलाई आफ्नो भ्रष्ट स्वभाव अलिकति बुझ्न सहयोग पुगेको कुरा बतायो, मैले अत्यन्तै असहज अनुभूति गरेँ। मैले सोचेँ, हन्टरले एकपटक मेरा सङ्गतिहरूमा धेरै धर्म सिद्धान्तहरू रहेको उल्लेख गरेका थिए, तर अहिले ऊ एमिलीले सङ्गतिमा उसका समस्याहरू औँलाइदिएकाले उनलाई आदर गर्छ। यदि काम कुराहरू यही पाराले अघि बढ्यो भने हामीमध्ये को चाहिँ अझ राम्रो छ भन्ने कुरा प्रष्ट हुने छैन र? सबैजनाले निश्चय नै एमिलीले सत्यता बुझ्छिन् र उनमा वास्तविकता छ भन्ने सोच्नेछन् र उनीहरूले एमिलीलाई भविष्यमा अझ उच्च सम्मान गर्नेछन्। के त्यो कुराले समूहमा मेरो हैसियतलाई खतरामा पार्ने छैन र? त्यस बेलादेखि मैले एमिलीलाई मेरो सबैभन्दा ठुलो खतराका रूपमा हेर्न थालेँ। म उनलाई सामेल हुने कुनै मौका नदिई आफू प्रत्यक्ष रूपमा जिम्मेवार भएको कामप्रति धेरै संरक्षात्मक भएँ। अगुवाले हामीलाई सामान्यतया कामबारे सँगै छलफल गर्नु भन्थे, तर मलाई त्यो अपमानजनक हुने र आफू असक्षम देखिने लागेर मैले उनलाई सामेल गर्न चाहिनँ। के मैले उनीबिनै यो काम राम्रोसँग व्यवस्थापन गर्दै आएको थिइनँ र? त्यसैले मैले बहानाबाजी गरेँ। मैले अगुवालाई काम कुराहरू पहिले सम्हालिसकेको वा समस्याहरू त्यति जटिल नभएको र म आफैले समाधान गर्न सक्ने अनि एमिलीसँग थप छलफल गर्दा काम कुराहरूमा ढिलाइ हुने आदि इत्यादि भनेर उनको सहभागितालाई इन्कार गरेँ। मैले उनलाई मेरो काममा सामेल नगराउन सबै किसिमका बहानाबाजी गरेँ। एकपटक मैले जोआन नाम गरेकी सिस्टरसँग उनको कामको अवस्थाका बारेमा कुरा गरिभ्याएको मात्र के थिए, एमिली उनलाई सोही कुरा सोध्न गइन्। जोआनले कामका बारेमा बारम्बार कुराकानी गर्दा समयको बर्बादी भयो जस्तो लाग्ने भन्दै अलि रिसाए। मैले एमिलीसँग पहिले नै राम्रोसँग कुराकानी नगरेकाले यस्तो भएको हो भनेर मलाई राम्ररी थाहा थियो। तर मेरो समस्यामा चिन्तन गर्नुको सट्टा म मनमा नै हर्षित भएँ र सोचेँ, हो नि, एमिलीलाई सामेल गर्नु साँच्चै अनावश्यक छ। सबैले उनलाई मन पराउँदैनन् भने अब उपरान्त उनले मेरो हैसियतलाई खतरामा पार्ने छैनन्। त्यसैले मैले जोआनसँग होमा हो मिलाएर भने, यसले साँच्चै नै कामकुराहरूलाई रोकेर राख्छ। कामको छलफलको क्रममा केही ब्रदर सिस्टरहरूले एमिलीलाई सामेल गराउन सुझाव दिएको बेला मसँग इज्जत जोगाउन सहमत हुनुको विकल्प थिएन। तर मैले मनमा नै पटक्कै मानेको थिइनँ।
मैले सोचेँ, एमिली, एमिली, अब तिमीहरूले उनको मात्रै ख्याल राख्छौ। के उनी बिना कामलाई अगाडि बढाउन असम्भव छ? उनी हामीसँग आबद्ध हुनुभन्दा पहिले मैले निर्णयहरू गर्थे र काममा ढिलाइ बिल्कुलै हुन्न थियो। प्रत्येक पटक ब्रदर सिस्टरहरूले एमिलीको नाम लिएको सुन्दा तिनीहरू सबैले उनलाई धेरै सम्मान गर्छन् कि भनेर सोच्दै म निकै संवेदनशील हुन्थेँ। उनी वरिपरि हुने बित्तिकै म दुम्सीले काँडाहरू ठाडो पारे जस्तै तुरुन्तै सावधान भई जुनसुकै बेला मेरो हैसियतको रक्षा गर्न तयार हुन्थे। उनलाई बाधा पुर्याउने मेरो प्रयासका कारण एमिली काममा जोडिनै सकिनन् र मसँग कसरी सहकार्य गर्ने भनेर भ्याउ पाइनन्, जसले उनलाई निकै दुखी बनायो। मैले उनको स्थिति खराब हुनमा मेरो ठुलो हात रहेको अनुभूति गरेँ र म दोषी भएको च्वास्स अनुभूति गरेँ। तर त्यसपछि मैले सोचेँ, यदि तिमी जोडिन सक्दैनौ भने मेरो कामदेखि परै बस। हामीले आफ्नो काम आफै गरी एकअर्कालाई हस्तक्षेप नगरेकै राम्रो। मैले परमेश्वरले एमिलीलाई अन्त कतै खटाउने परिस्थितिको बन्दोबस्त गरे हुन्थ्यो ताकि मलाई मनमा शान्ति मिलोस् भन्ने कामना समेत गरे। त्यस अवधिमा प्रायःजसो अवर्णनीय दिगदारी र थकान महसुस गर्दै म एमिलीलाई प्रतिरोध र बहिष्कार गर्ने स्थितिमा जिउँथेँ। म झन्झन नकारात्मक हुँदै गएँ र मेरो हृदय अन्धकारमय हुँदै गयो। मैले परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, एमिलीसँग सहकार्य गरेदेखि मैले उनीसँग होडबाजी गर्न चाहेकी छु र उनले मलाई उछिन्लिन् भनेर चिन्तित भएकी छु। मलाई थाहा छ यो स्थिति सही होइन, तर म मेरो समस्याको सारलाई बुझ्न सक्दिनँ। कृपया मलाई अन्तर्दृष्टि दिनुहोस् ताकि मैले आफूलाई बुझ्न सकूँ। एक दिन मैले ख्रीष्ट विरोधीहरूको खुलासा गर्ने परमेश्वरका वचनहरूको एउटा खण्ड पढेँ र आफ्नो बारेमा केही बुझेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, ख्रिस्ट विरोधीको सबैभन्दा स्पष्ट देखिने एक विशेषता भनेको तिनीहरू शक्तिमा एकाधिकार राख्छन् र आफ्नै तानाशाह सञ्चालन गर्छन्। तिनीहरूले कसैको कुरा सुन्दैनन्, कसैलाई पनि सम्मान गर्दैनन् र मानिसहरूको सामर्थ्य जस्तोसुकै भए पनि वा तिनीहरूले जुनसुकै सही दृष्टिकोण र बौद्धिक राय व्यक्त गर्न सक्ने भए पनि वा तिनीहरूले जति नै उपयुक्त विधिहरू अगाडि सार्ने भए पनि ख्रिस्ट विरोधीहरूले ती कुराहरूमा कुनै चासो दिँदैनन्। यस्तो लाग्छ मानौ तिनीहरूसँग सहकार्य गर्न वा तिनीहरूले गर्ने कुनै काममा सहभागी हुन कोही पनि योग्य छैन। ख्रिस्ट विरोधीहरूसित यस्तो स्वभाव हुन्छ। कतिपय मानिसहरू यो खराब मानवताको हुनु हो भन्छन्। यो कसरी साधारण खराब मानवता मात्र हुन सक्छ र? यो पूर्णतया शैतानी स्वभाव हो र यस्तो स्वभाव अत्यन्तै उग्र हुन्छ। म किन तिनीहरूको स्वभाव अत्यन्तै उग्र हुन्छ भनेर भन्दैछु त? ख्रिस्ट विरोधीहरूले परमेश्वरको घरको सबथोक र मण्डलीको सम्पत्ति कब्जा गर्छन्। ती कुराहरूलाई आफ्नो व्यक्तिगत सम्पत्तिको रूपमा लिन्छन्, जुन सबै तिनीहरूले व्यवस्थापन गर्नुपर्ने हो।
र तिनीहरूले कसैलाई पनि यसमा हस्तक्षेप गर्न दिँदैनन्। मण्डलीको काम गर्दा तिनीहरूले सोच्ने भनेकै तिनीहरूका आफ्नै हित, तिनीहरूका आफ्नै हैसियत र तिनीहरूका आफ्नै गौरव मात्र हुन्। तिनीहरू कसैलाई पनि आफ्ना हितहरूमा हानि गर्न दिँदैनन्। क्षमता भएको र आफ्नो अनुभवात्मक गवाही सुनाउन सक्ने कसैलाई आफ्नो प्रतिष्ठा र हैसियतमा चुनौती दिन दिनु त परको कुरा हो। त्यसकारण तिनीहरूले अनुभवात्मक गवाहीबारे बोल्न सक्ने र सत्यता सङ्गति गर्न र परमेश्वरका चुनिएका मानिसहरूलाई भरणपोषण गर्न सक्नेहरूलाई प्रतिस्पर्धीहरू ठानी दबाउने र बहिष्कार गर्ने कोसिस गर्छन् र तिनीहरू ती मानिसहरूलाई अरू सबैबाट पूर्ण रूपमा अलग्याउने, तिनीहरूको नाममाथि पुरै हिलो छ्याप्ने र तिनीहरूलाई लडाउने उन्माद प्रयास गर्छन्। त्यसपछि मात्रै ख्रीष्ट विरोधीहरूले शान्ति महसुस गर्छन्। वास्तवमा यी मानिसहरूसँग केही अनुभवात्मक गवाही हुन्छ र उनीहरूसँग केही सत्यता वास्तविकता हुन्छ। उनीहरूमा तुलनात्मक रूपमा राम्रो मानवता हुन्छ, विवेक र समझ हुन्छ र उनीहरू सत्यतालाई स्वीकार्न सक्छन्। अनि उनीहरूमा केही कमी कमजोरीहरू, त्रुटिहरू र कहिलेकाहीँ भ्रष्ट स्वभावका प्रकटीकरणहरू हुन सक्ने भए पनि उनीहरूले आत्मचिन्तन र पश्चाताप गर्न सक्छन्। परमेश्वरले मुक्ति दिनुहुने मानिसहरू र परमेश्वरद्वारा सिद्ध पारिने आशा भएका मानिसहरू यिनीहरू नै हुन्। समग्रमा यी मानिसहरू कर्तव्य पूरा गर्नका लागि उपयुक्त हुन्छन्। उनीहरूले कर्तव्य निर्वाह गर्ने मापदण्ड र सिद्धान्तहरू पूरा गर्छन्। बरु ख्रीष्ट विरोधीहरूले मनमा नै सोच्छन्, मैले कुनै हालतमा यो कुरा सहनेवाला छैन। तँ मेरो क्षेत्रभित्र भूमिका खोज्न र मसँग प्रतिस्पर्धा गर्न चाहन्छस्, त्यो असम्भव छ। त्यसको बारेमा सोच्दै नसोच। तँ मभन्दा शिक्षित छस्, मभन्दा वाक्पटु छस्, मभन्दा चर्चित छस् र तँ मैले भन्दा ठुलो बौद्धिकताद्वारा सत्यता पछ्याउँछस्। यदि मैले तँसँग सहकार्य गर्नु पर्यो र मैले गर्नुपर्ने काम तैँले मभन्दा पहिल्यै गरिस् भने त्यसपछि मैले के गर्ने? के तिनीहरू परमेश्वरको घरको हितबारे सोच्छन्? सोच्दैनन्।
परमेश्वर ख्रीष्ट विरोधीहरूले हैसियत र शक्तिलाई विशेष महत्त्व दिने, कसैलाई पनि आफ्नो हितहरूलाई हानि पुर्याउन नदिने कुराको खुलासा गर्नुहुन्छ। यदि तिनीहरूले कसैलाई आफ्नो हैसियत जोखिममा पर्ने गरी आफूभन्दा राम्रो देखे भने तिनीहरूले उक्त व्यक्तिलाई दबाउँछन् र निष्कासन गर्छन्। यसलाई मेरो व्यवहारसँग तुलना गर्दा मलाई आफूले ख्रीष्ट विरोधीले जस्तै काम गरिरहेकी महसुस भयो। एमिलीले सत्यताबारे मैले भन्दा राम्ररी सङ्गति गरेकी र समस्याहरू सुल्झाएकी मात्र नभई उनी हाम्रो पेसाका सन्दर्भमा निकै कुशाग्र देखेर म उनीसँग सहकार्य गर्दा आफूले देखावा गर्न नपाउने रहेछु भनेर चिन्तित भए। त्यसकारण मैले केवल आफ्नो हैसियत जोगाउन र आफ्नो शक्ति बाँडफाँड गर्नबाट जोगिन उनलाई निष्कासित गरे र उनलाई मेरा काममा सहभागी गराउन मानेन। अगुवाले एमिली र मेरा लागि काम बाँडफाँड गर्ने र एकअर्कामा सहकार्य गर्ने बन्दोबस्त मिलाउनुभयो, जुन मलजलको कामको नतिजालाई ध्यानमा राखेर गरिएको थियो।
तर मैले मनैदेखि यसको प्रतिरोध गरेँ। मैले मन नलागी नलागी उनलाई सामेल गर्न सहमति जनाए पनि उनलाई कम महत्त्वका केही काम मात्र दिए। यदि सबैले उनको कुरा सुनेमा समूहमा मेरो हैसियत गुम्ने मलाई डर भयो। हन्टरको स्थिति कमजोर हुँदा एमिलीले त्यो समाधान गर्न तत्कालै उसँग सङ्गति गरिन्। तर खुसी हुनका सट्टा मैले आफ्नो हैसियत जोगाउन उनलाई दबाउनका लागि सबै प्रकारका बहानाबाजी गरेँ र म जिम्मेवार रहेको काममा उनलाई सामेल हुन रोकेँ। जोआन एमिलीप्रति आलोचनात्मक हुँदा उनीप्रति सबैजना पूर्वाग्रही बनेको आश गर्दै म गोप्य रूपमा खुसी हुन्थेँ, ताकि अब उनले मेरो हैसियतलाई जोखिममा नपारुन्। मेरो बहिष्कारको कारणले एमिली म जिम्मेवार भएको काममा सामेल हुन सकिनन्, जसले उनको स्थितिलाई असर पार्यो। मैले आत्मचिन्तन गरिनँ, बरु उनी तुरुन्तै छाडेर जाउन् भन्ने कामना गरेँ। म आफ्नो हैसियतको यस्तो अत्यधिक चाहनाले एकदमै निरङ्कुश भएकी थिएँ। मैले आफ्नो हैसियत र शक्ति कायम राख्न मण्डलीको कामलाई बिल्कुलै विचार नगरी आफूले गरेका सबै कुरामा एमिलीलाई निष्कासित गरे र दबाए। म साँच्चै स्वार्थी र घृणित थिएँ। ममा मानवता थिएन। मेरो व्यवहार ठ्याक्कै ख्रीष्ट विरोधीको स्वभावको प्रकटीकरण थियो। पछि मैले परमेश्वरका वचनहरूको अर्को खण्ड पढेँ, जसले मलाई मेरा हरकतहरूका परिणामहरूबारे बुझ्न सहयोग गर्यो।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, जब मानिसहरूमा शैतानी स्वभाव हुन्छ तब तिनीहरूले कुनै पनि बेला र कुनै पनि स्थानमा परमेश्वरको विरुद्ध विद्रोह र विरोध गर्न सक्छन्। शैतानी स्वभाव अनुसार जिउने मानिसहरूले परमेश्वरलाई कुनै पनि बेला इन्कार गर्न, विरोध गर्न र विश्वासघात गर्न सक्छन्। ख्रिस्ट विरोधीहरू अत्यन्तै मूर्ख हुन्छन्। तिनीहरूले यो बुझ्दैनन्। तिनीहरू सोध्छन्, मलाई शक्ति प्राप्त गर्नका निम्ति धेरै समस्या भएको थियो, म किन यो अरूसँग बाँडु? यो अरूलाई दिनुको अर्थ म आफैसँग केही नहुनु हो, होइन र? मैले शक्ति बिना कसरी मेरा प्रतिभा र क्षमताहरू प्रदर्शन गर्न सक्छु? परमेश्वरले मानिसहरूलाई जिम्मा दिनुभएको कुरा शक्ति वा हैसियत होइन, कर्तव्य हो भन्ने कुरा तिनीहरूलाई थाहा हुँदैन। ख्रिस्ट विरोधीहरू शक्ति र हैसियतलाई मात्र स्वीकार्छन्, आफ्नो कर्तव्यलाई पन्छ्याउँछन् अनि तिनीहरूले वास्तविक काम गर्दैनन्। यसको साटो तिनीहरू प्रसिद्धि, लाभ र हैसियत मात्र पछ्याउँछन् अनि शक्ति खोज्न, परमेश्वरका चुनिएका मानिसहरूलाई नियन्त्रण गर्न र हैसियतका लाभहरू लिन मात्र चाहन्छन्। यसरी काम गर्नु धेरै खतरनाक हुन्छ। यो परमेश्वरको विरोध गर्नु हो। आफ्नो कर्तव्य उपयुक्त तरिकाले पुरा गर्नुको सट्टा ख्याति, लाभ र हैसियतको पछि लाग्ने कुनै पनि व्यक्तिले आगोसँग खेलिरहेको र आफ्नो जीवनसँग खेलिरहेको हुन्छ अनि आगोसँग र आफ्नै जीवनसँग खेलिरहेका व्यक्तिहरूले कुनै पनि बेला आफ्नो जीवन आफै बर्बाद गर्न सक्छन्। आज अगुवा वा कामदारको रूपमा तैँले परमेश्वरको सेवा गरिरहेको छस्, जुन साधारण कुरा होइन। तैँले कुनै व्यक्तिको लागि काम गरिरहेको छैनस्। बिल तिर्न र हातमुख जोड्नको लागि पनि काम गरिरहेको छैनस्, बरु तैँले मण्डलीमा आफ्नो कर्तव्य निर्वाह गरिरहेको छस्। अनि विशेष गरी परमेश्वरको आदेशमा नै यो कर्तव्य आएकाले यसलाई निर्वाह गर्नुको तात्पर्य के हो? यो हो कि तैँले आफ्नो कर्तव्य राम्ररी निर्वाह गरे पनि नगरे पनि त त्यसको लागि परमेश्वरप्रति जवाबदेही हुन्छस्। अन्त्यमा परमेश्वरलाई एउटा लेखा दिनुपर्छ र यसमा एउटा परिणाम हुनैपर्छ। तैँले जे स्वीकार गरेको भए पनि त्यो परमेश्वरको आज्ञा हुन्छ, त्यो पवित्र जिम्मेवारी हुन्छ। त्यसकारण यो जिम्मेवारी जति महत्त्वपूर्ण वा सानोतिनो भए पनि यो गम्भीर विषय हुन्छ। यो कति गम्भीर हुन्छ? यसले सानो परिणाममा तैँले यो जीवनकालमा सत्यता प्राप्त गर्न सक्छस् कि सक्दैनस् र परमेश्वर तँलाई कुन दृष्टिले हेर्नुहुन्छ भन्ने कुरा समेट्छ। ठुलो परिणाममा यो प्रत्यक्ष रूपमा तेरा सम्भावनाहरू र भवितव्यसँग र तेरो परिणामसँग सम्बन्धित हुन्छ। यदि तैँले दुष्टता गरिस् र परमेश्वरलाई विरोध गरिस् भने तँलाई दोषी ठहराएर दण्डित गरिनेछ। तैँले आफ्नो कर्तव्य निर्वाह गर्दा गर्ने सबै कुराको बारेमा परमेश्वरले लेखा राख्नु भएको हुन्छ र यसलाई कसरी अङ्क दिने र मूल्याङ्कन गर्ने भन्ने बारेमा उहाँका आफ्नै सिद्धान्त र मापदण्डहरू हुन्छन्। आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा तैँले प्रकट गर्ने सबै कुराको आधारमा तेरो परिणामलाई परमेश्वरले निर्धारित गर्नुहुन्छ।
परमेश्वरका वचनले ख्रीष्ट विरोधीहरूले हैसियत पछ्याउनुका परिणामहरूबारे स्पष्ट रूपमा व्याख्या गर्छन्। ख्रीष्ट विरोधीहरू सत्यता पछ्याउँदैनन्, प्रतिष्ठा र हैसियत मात्र पछ्याउँछन्। तिनीहरूले शक्ति र हैसियतलाई सबैभन्दा माथि राख्छन्, शक्तिमा लिप्त हुन्छन् र त्यो त्याग्न मान्दैनन्। एकछत्र अख्तियार जमाउन चाहन्छन् र आफ्ना काममा अरू कसैलाई सहभागी हुन दिँदैनन्। अन्ततः तिनीहरूको खुलासा हुन्छ र परमेश्वरको प्रतिरोध गरेकाले तिनीहरू हटाइन्छन्। आफूबारे सोच्दा म जलकामको रेखदेखकर्ताका रूपमा चुनिएपछि म साना ठुला सबै काम सम्बन्धी निर्णयहरू गर्थे। सबैजना मकहाँ आफ्ना समस्याबारे सोध्न आउँथे र मेरो कुरा सुन्थे र मलाई खास गरी आफू निर्णयकर्ता भएको अनुभूतिले आनन्द लाग्थ्यो। हामीसँग एमिली आबद्ध भएपछि उनी धेरै क्षेत्रमा मभन्दा उत्कृष्ट रहेकी पाए। म सबैजना आफ्नो समस्या लिएर उनी कहाँ जान थाल्नेछन्, जसले गर्दा उनीहरूमा मेरो प्रभाव र निर्णय गर्ने शक्ति गुम्छ भनेर चिन्तित भए र त्यसैले मैले उनलाई हर सम्भव तरिकाले बहिष्कार गरेँ। अगुवाले मलाई उनीसँग काम बाँडफाँड गर्नु र सहकार्य गर्नु भने पनि वा ब्रदर सिस्टरहरूले उनी कामका छलफलमा आबद्ध होउन् भन्ने चाहे पनि मैले मनैदेखि प्रतिरोध गरेँ। मैले उनलाई निष्कासित गर्न बहानाहरू बनाएँ, काममा सहभागी हुन दिइनँ र समूहलाई प्रभुत्वमा राख्न चाहे ताकि ब्रदर सिस्टरहरूले समस्याहरू आउँदा मेरो कुरा मात्र सुनुन्। मण्डलीले मलाई यस्तो महत्त्वपूर्ण कर्तव्यमा खटाएको थियो, तर मैले कसरी राम्रोसँग काम गर्ने भनेर कहिले सोचिनँ। बरु मैले आफू कसरी एमिलीभन्दा पछि नपरू र आफ्नो हैसियत कायम राखौँ भनेर सोच्नमै सबै समय खर्चे। प्रतिष्ठा र हैसियत पाउने मेरो चाहना अति ठुलो थियो। परमेश्वर भन्नुहुन्छ, आफ्नो कर्तव्य उपयुक्त तरिकाले पुरा गर्नुको सट्टा ख्याति, लाभ र हैसियतको पछि लाग्ने कुनै पनि व्यक्तिले आगोसँग खेलिरहेको र आफ्नो जीवनसँग खेलिरहेको हुन्छ। अनि आगोसँग र आफ्नै जीवनसँग खेलिरहेका व्यक्तिहरूले कुनै पनि बेला आफ्नो जीवन आफै बर्बाद गर्न सक्छन्। परमेश्वरका वचनहरू पढेर परमेश्वरको स्वभाव धर्मी हुन्छ र उहाँले अपमान सहनुहुन्न भन्ने बुझेर म निकै डराएँ। यदि मैले पश्चाताप नगरी प्रसिद्धि, लाभ र हैसियतको पछि लागिरहे र एमिलीलाई बहिष्कार र आक्रमण गरिरहे भने म केवल परमेश्वरको स्वभावलाई चिढ्याउन पुग्थे र प्रकाश पारिन र हटाइन सक्थे। मैले मण्डलीबाट निष्कासित भएका ती ख्रीष्ट विरोधीहरूका बारेमा पनि सोचेँ। कोही आफूभन्दा राम्रा हुँदा र आफ्नो हैसियतलाई खतरामा पार्दा उनीहरूले तिनीहरूलाई शत्रुका रूपमा हेर्थे र तिनीहरूलाई दबाउन, बहिष्कार गर्न र यातना दिन र आफ्नो एकछत्र शक्तिको लक्ष्य हासिल गर्न विभिन्न घृणित माध्यमहरू प्रयोग गर्थे। अन्ततः तिनीहरूले धेरै दुष्कर्म गरेकाले तिनीहरूलाई मण्डलीबाट निष्कासित गरियो। त्यसैगरी चिनिया कम्युनिस्ट पार्टीले आफ्नो शासन व्यवस्थालाई सुदृढ पार्न आफूप्रति सबैलाई झुकाएरै छाड्न चाहन्छ। यसले आफ्नो हैसियत र शक्तिलाई सधैँका लागि आफ्नो पकडमा राख्ने प्रयास गर्छ अनि आफ्नो सत्तालाई खतरामा पार्न सक्ने प्रति यो निर्दयी छ र तिनीहरूलाई पूर्ण रूपमा हटाउन चाहन्छ। आफैलाई निहाल्दा एमिलीलाई निष्कासित गरेर आफ्नो हैसियतलाई सुदृढ पार्ने मेरो कार्यहरू ख्रिस्ट विरोधीहरू र ठुलो रातो अजिङ्गरको प्रकृतिभन्दा भिन्न थिए त? यो अनुभूतिले म डराएँ र मैले पश्चाताप गर्दै परमेश्वरलाई मेरा समस्याहरू समाधान गर्न मार्गदर्शन गर्नुहोस् भनेर पुकार गर्दै उहाँलाई प्रार्थना गरेँ। केही दिनपछि एमिलीको क्षेत्रमा अचानक तुफान आउने चेतावनी जारी गरियो। तुफान आउन अघि हाम्रो भेटघाटको क्रममा उनले निकै भावुक हुँदै भनिन्, जब प्रकोप आउँछ तब मलाई कर्तव्य निर्वाह गर्ने अवसर धेरै मूल्यवान हुन्छ जस्तो लाग्छ। तर मैले यो अवसरको भरपुर उपयोग गरेको वा परमेश्वरलाई सन्तुष्ट पार्न आफ्नो सक्दो दिएकी छैन। यो सुनेर मलाई निकै आत्मग्लानि महसुस भयो। यस अवधिमा मैले आफ्नो हैसियत कायम राख्न एमिलीलाई हर तरिकाले बहिष्कार गर्दै र उनीसँग राम्ररी सहकार्य वा आफ्नो कर्तव्य राम्ररी निर्वाह नगरी उनीसँग प्रतिस्पर्धा गर्दै आइरहेको थिएँ। मलाई अचानक एमिली र परमेश्वर दुवैप्रति दुःख लाग्यो। मैले मनमा नै परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, यदि मैले भविष्यमा एमिलीसँग सहकार्य गर्ने अर्को अवसर पाइनँ भने मसँग पश्चाताप बाहेक केही बाँकी रहने छैन। यदि मैले फेरि सुरु गर्न सक्थेँ भने म उनीसँग राम्ररी सहकार्य गर्ने अवसरको भरपुर उपयोग गर्ने थिएँ। त्यो दिउँसो मैले तुफान रोकिएको र एमिलीको क्षेत्र प्रभावित नभएको थाहा पाएँ। परमेश्वरले सुरक्षा दिनुभएकोमा उहाँलाई मैले निरन्तर धन्यवाद दिएँ। त्यसपछि मैले अभ्यास र प्रवेशको बाटो खोज्दै परमेश्वरलाई प्रार्थना गरेँ। मैले परमेश्वरका वचनहरू पढेँ जसले यसो भन्छन्,
तेरो पछ्याइको दिशा वा लक्ष्य जेसुकै भए पनि यदि तैँले तेरो हैसियत र प्रतिष्ठा पछ्याइबारे मनन गर्दैनस् र यसलाई पन्छाउन तँलाई निकै गाह्रो लाग्छ भने त्यसले तेरो जीवन प्रवेशमा असर पार्नेछ। जबसम्म तेरा हृदयमा हैसियतले स्थान पाउँछ तबसम्म यो तेरो जीवनको दिशा र तेरो पछ्याइको लक्ष्यलाई नियन्त्रित र प्रभावित पार्न पूर्ण रूपमा सक्षम हुनेछ र त्यो अवस्थामा तँलाई सत्यता वास्तविकतामा प्रवेश गर्न निकै गाह्रो हुनेछ र तेरो स्वभाव परिवर्तन हासिल गर्न पनि गाह्रो हुनेछ। तैँले अन्त्यमा परमेश्वरको अनुमोदन प्राप्त गर्न सक्छस् सक्दैनस् भन्ने कुरा त झन भनिरहनै पर्दैन। यति मात्र होइन, यदि तैँले कहिल्यै पनि तेरो हैसियत पछ्याइलाई त्याग्न सकिनस् भने यसले मानक अनुरूप कर्तव्य निर्वाह गर्ने तेरो क्षमतामा असर पार्नेछ, जसले गर्दा तँलाई मानक अनुरूपको सृजित प्राणी बन्न निकै गाह्रो हुनेछ। मैले किन यसो भने? मानिसहरूको हैसियत पछ्याउने कार्यलाई जति धेरै परमेश्वरले अरू केही कुरालाई पनि घृणा गर्नुहुन्न, किनभने हैसियत पछ्याउनु शैतानी स्वभाव हो। यो गलत मार्ग हो। यो शैतानको भ्रष्टताबाट पैदा भएको कुरा हो। यो परमेश्वरले निन्दा गर्नुभएको कुरा हो र यो परमेश्वरले न्याय र शुद्धिकरण गर्नुहुने कुरा हो। मानिसहरूले हैसियत पछ्याउँदा जति धेरै परमेश्वरले अरू केहीलाई पनि घृणा गर्नुहुन्न, तैपनि त अझै हैसियतको लागि ढिपी गर्दै प्रतिस्पर्धा गर्छस्, निरन्तर हैसियतलाई कदर र रक्षा गर्छस् र सधैँ हैसियतलाई आफ्नै हातमा लिने प्रयास गर्छस्। के यो सबैमा परमेश्वरप्रति बैरी हुने थोरै गुण छैन र? हैसियत मानिसहरूको लागि परमेश्वरले पूर्व निर्धारित गर्नुभएको कुरा होइन। परमेश्वरले मानिसहरूलाई सत्यता, बाटो र जीवन दिनुहुन्छ ताकि अन्तिममा तिनीहरू मानक अनुरूपका सृजित प्राणी अर्थात् सृजित साना र महत्त्वहीन प्राणी बनुन्, हैसियत र प्रतिष्ठा भएको र हजारौं मानिसहरूले सम्मान गर्ने व्यक्ति बनाउनुहुन्न।
परमेश्वरको वचनहरू पढेपछि मैले यो बुझेँ कि प्रतिष्ठा र हैसियतको पछि लाग्नु परमेश्वरको अभिप्रायको पूर्णतया विपरीत कुरा हो। व्यक्ति जति धेरै हैसियतको पछि लाग्छ, परमेश्वरले उसलाई त्यति नै घृणा गर्नुहुन्छ र ऊ उहाँका मागहरूबाट उति नै टाढा जान्छ। उसले अन्ततः परमेश्वरको धेरैभन्दा धेरै प्रतिरोध गर्नेछ, जसले गर्दा उहाँले उसलाई दण्ड दिनुहुनेछ र हटाउनुहुनेछ। एक साँचो सृजित प्राणी इमान्दारीपूर्वक परमेश्वरको सार्वभौमिकतामा समर्पित हुनुपर्छ र परमेश्वरलाई सन्तुष्ट पार्नका लागि व्यवहारिक रूपमा आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। मानिसहरूले पछ्याउनु पर्ने कुरा यही हो। परमेश्वरले मलाई निगाह गर्नु र सुपरभाइजरका रूपमा कामको अभ्यास गर्ने अवसर दिनुको उद्देश्य मलाई आफ्नो कर्तव्य राम्ररी निर्वाह गर्न र राम्रोसँग काम गर्नको लागि मेरा सबलताहरू प्रयोग गर्न मद्दत गर्नु थियो। यो मलाई शक्ति दिनका लागि थिएन, प्रतिष्ठा र हैसियत पछ्याउन दिनका लागि त झनै थिएन। मैले मेरा महत्वाकांक्षा र इच्छाहरू त्याग्न, एमिलीसँग राम्रोसँग सहकार्य गर्न र मेरो कर्तव्य राम्रोसँग निर्वाह गर्न आवश्यक थियो। पछि मैले अरूसँग कसरी सहकार्य गर्ने भन्ने बारे परमेश्वरका वचनहरूको अर्को खण्ड पढेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, तिमीहरू के भन्छौ? के अरूसँग सहकार्य गर्नु गाह्रो हुन्छ? वास्तवमा गाह्रो हुँदैन।
तिमीहरूले यो सजिलो छ भनेर समेत भन्न सक्छौ, तर पनि किन मानिसहरूलाई यो काम कठिन लाग्छ? किनभने तिनीहरूसँग भ्रष्ट स्वभाव हुन्छ। मानवता, विवेक र समझ भएका मानिसहरूका लागि अरूसँग सहकार्य गर्नु तुलनात्मक रूपमा सहज हुन्छ र सम्भवतः तिनीहरूले यसबाट आनन्द पनि लिन सक्छन्, किनभने कुनै व्यक्तिको क्षेत्र जे भए पनि र उसले जे गरिरहेको भए पनि उसले एक्लै काम पुरा गर्न सहज हुँदैन। त्यसैले गल्ती औँल्याउने र मद्दत गर्ने व्यक्ति हुनु सधैँ राम्रो हुन्छ। यसरी काम गर्नु आफू एक्लैले गर्नुभन्दा धेरै सहज हुन्छ। यसको साथै मानिसहरूको क्षमताले के गर्न सक्छ वा तिनीहरू आफैले के अनुभव गर्न सक्छन् भन्ने कुराको पनि सीमा हुन्छ। सबै विषयमा कोही पनि पोख्त हुन सक्दैन। एउटै व्यक्तिले सबै कुरा जान्नु, सबै कुरामा सक्षम हुनु र सबै कुरा हासिल गर्नु असम्भव हुन्छ। त्यो असम्भव कुरा हो र सबैमा यो कुराको समझ हुनुपर्छ। त्यसकारण तैँले महत्त्वपूर्ण वा महत्त्वहीन कार्य जे गरे पनि तँलाई सधैँ सहायता गर्ने, मार्गदर्शन र सल्लाह दिने वा तँसँग सहकार्य गर्ने कोही चाहिनेछ। यो तैँले अझै सही रूपमा काम गर्ने, थोरै गल्तीहरू गर्ने र तँ बरालिने सम्भावना कम हुने कुरा सुनिश्चित गर्ने एउटै तरिका हो र यो राम्रो कुरा हो।
परमेश्वर सहकार्यको महत्त्वका बारेमा स्पष्ट रूपमा बोल्नुहुन्छ। मानिस जतिसुकै सक्षम भए पनि सर्वशक्तिशाली कोही हुँदैन। सबैलाई अरूको सहयोग चाहिन्छ। सहकार्यले हामीलाई एकअर्काका कमी कमजोरीहरूको परिपूर्ति गर्न र बहकिनबाट जोगिन दिन्छ, जसले मण्डलीको कामलाई पनि फाइदा पुर्याउँछ। सामान्य मानवता र समझ भएको व्यक्तिले अरूसँग सहकार्य गर्नुपर्छ र उनीहरूको विचार सुन्नुपर्छ। आत्मचिन्तन गर्दा म मलजल कामको सुपरभाइजर भए पनि र मैले मसँग केही अनुभव र क्षमता छ भन्ने विश्वास गरे पनि, अलिकति विदेशी भाषा जाने पनि र केही काम गर्न सक्षम छु जस्तो देखिए पनि म बिरलै सत्यता सिद्धान्तहरूको खोजी गर्दै प्रायःजसो मेरो दिमाग र मेरो अनुभव प्रयोग गरेर आफ्नो कर्तव्य निर्वाह गर्थे। एक्लै काम कुरा गर्न आफूसँग भएका थोरै कुरामा भर पर्दा समस्याहरूबारे मेरो दृष्टिकोण सधैँ सही वा विस्तृत हुन्थेन। त्यसमा बारम्बार विचलन देखिन्थ्यो। मेरो काम परिणामहरू सधैँ खराब हुन्थे। मेरो तुलनामा एमिली राम्रो क्षमता भएकी थिइन् र सत्यता राम्ररी बुझ्थिन्। उनी समस्याहरूको सामना गर्दा सत्यता सिद्धान्तहरू खोज्थिन् र भ्रष्टता प्रकट गर्दा आत्मचिन्तन गर्थिन् र आफूलाई बुझ्थिन्। ठ्याक्कै ममा नभएका सबलताहरू उनमा थिए। हामीलाई एकअर्काको पूरक बनाउन र हाम्रा कर्तव्यहरू राम्ररी निर्वाह गर्न मद्दत गर्नका लागि परमेश्वरले मभन्दा राम्रो व्यक्तिलाई मेरो छेउमा राख्नुभयो। यो मण्डलीको कामका लागि मात्र नभई मेरो आफ्नै जीवनका लागि पनि फाइदाजनक थियो। यो परमेश्वरले म प्रति देखाउनु भएको उहाँको प्रेम थियो। परमेश्वरको मनसाय बुझेपछि मैले उहाँलाई प्रार्थना गरेँ, हे परमेश्वर, म सधैँ एमिलीको ईर्ष्या गर्छु र उनीसँग प्रतिस्पर्धा गरेकी छु, उनलाई दमन र उपहास समेत गरेकी छु। अब म म अन्तमा तपाईँले एमिलीलाई मेरा कमी कमजोरीहरूको पूर्ति गर्न मसँग काम गर्ने बन्दोबस्त मिलाउनु भएको देख्छु। म तपाईँलाई मेरो हृदयदेखि नै धन्यवाद दिन्छु। अबदेखि म एमिलीसँग राम्ररी सहकार्य गर्न र मेरो कर्तव्य राम्ररी निर्वाह गर्न इच्छुक छु र म अब प्रतिष्ठा र हैसियतको पछि लाग्ने छैन। त्यसपछि मैले मेरा भ्रष्ट प्रकटीकरणहरूका बारेमा एमिलीलाई खुलस्त बताउन पहल गरेँ। सङ्गति गरेपछि मैले धेरै सहज महसुस गरेँ र हामी एक आपसमा अलि नजिक भयौँ। त्यसपछि आफ्नो कर्तव्य निर्वाह गर्दा मैले उनलाई प्रतिस्पर्धी होइन, सहयोगीका रूपमा हेर्थेँ। समूहभित्र समस्याहरू आइपर्दा म सक्रिय रूपमा कुराकानी गर्थेँ। हामीले केही ठम्याउन नसक्दा सँगै खोजी गर्थ्यौँ र हामी हाम्रो अन्तर्ज्ञानबारे सङ्गति गर्थ्यौँ। यसरी हामीले परमेश्वरको अन्तर्दृष्टि र मार्गदर्शन महसुस गर्न सक्यौँ र केही वास्तविक समस्याहरू समाधान गर्न सक्षम भयौँ। केही समय नबित्दै एक ब्रदरले लगातार जारा टरुवा तरिकाले कर्तव्य निर्वाह गरेकाले काममा असर पर्यो। हामीले उसँग सङ्गति गरेर उसलाई बर्खास्त गर्नुपर्ने थियो। मैले उसँग स्पष्ट रूपमा सङ्गति गर्न र उसका समस्याहरू औलाउन सक्दिनँ कि भनेर म चिन्तित थिएँ। सत्यताबारे एमिलीको सङ्गति मेरो भन्दा बढी ज्ञानवर्धक थियो भन्ने सोचे र उनलाई मसँग सङ्गतिमा सामेल हुन आग्रह गर्ने विचार गरे। तर म यस्तो सोच्दै चिन्तित भएँ, मैले उनलाई मेरो काममा सामेल गराउन पहल गरेमा के यसले मलाई असक्षम देखाउँदैन र? जब यो विचार आयो, मैले मेरो स्थिति ठिक नभएको अनुभूति गरेँ। म फेरि आफ्नो प्रतिष्ठा र हैसियत जोगाउन खोज्दै थिएँ। त्यसैले मैले परमेश्वरलाई प्रार्थना गरेँ। मैले परमेश्वरका वचनहरू पढेँ जसले यसो भन्छन्,
मानिसहरूले जुन कुरामा ध्यान दिन्छन्, जुन कुरामा मेहनत गर्छन्, त्यही कुरामा परिणामहरू प्राप्त गर्छन्। यदि तँ सधैँ धर्म सिद्धान्तमा ध्यान दिन्छस् भने धर्म सिद्धान्त मात्रै प्राप्त गर्नेछस्। यदि तँ सधैँ हैसियत र शक्तिमा ध्यान दिन्छस् भने तेरो हैसियत र शक्ति स्थिर त होला, तर तैँले सत्यता प्राप्त गरेको हुने छैनस् र तँलाई हटाइनेछ। तैँले जुन कर्तव्य निर्वाह गरे पनि जीवन प्रवेश नै महत्त्वपूर्ण कुरा हो। तँ यस विषयमा ढुक्क हुनु हुँदैन, न त तैँले व्यवस्था नै गर्न मिल्छ। सामञ्जस्यपूर्वक सहकार्य गर्दा मात्र मानिसहरू परमेश्वरको सामु आशिषित हुन सक्छन्। अनि मान्छेले जति बढी यसलाई अनुभव गर्छन्, तिनीहरूले त्यति नै बढी वास्तविकता प्राप्त गर्छन् र तिनीहरू हिँड्दै जाँदा तिनीहरूको मार्ग अझ चहकिलो बन्छ र तिनीहरूले त्यति नै बढी सहजता महसुस गर्छन्।
परमेश्वरका वचनहरूले मलाई अभ्यासको प्रष्ट मार्ग दिए। प्रतिष्ठा र हैसियतको पछि लाग्नु परमेश्वरलाई प्रतिरोध गर्ने मार्ग हो र यसले अन्ततः हटाइने बाटोतर्फ मात्र डोर्याउन सक्छ। मेरो हैसियत सुरक्षित छ कि छैन र ब्रदर सिस्टरहरूले मलाई उच्च सम्मान गर्छन् कि गर्दैनन् भनेर मैले चिन्ता गरिरहन मिल्दैन थियो। मैले मण्डलीको कामबारे सोच्नुपर्छ र यसको हित हुने काम गर्नुपर्छ। यो बुझेर मैले राहत महसुस गरेँ र मैले त्यो ब्रदरसँग सङ्गति गर्नका लागि एमिलीलाई डाके। सङ्गति गरेपछि उनले आफ्ना समस्याहरूको प्रकृतिबारे समझ प्राप्त गरे। मैले अन्तत राम्ररी सहकार्य गर्नुको हर्ष साथसाथै सत्यता अनुसार गरिएको अभ्यासबाट आउने शान्ति र खुसीको अनुभव गरेँ। सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद होस्।